हेलो, दाक्सु खुलेबी र आज फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। र आज चाहिँ विशेष गरी सोलुखुम्बुको माप्पेदुतकोशी गाउँपालिका वार्ड नम्बर 1 प्लेदेल भन्ने ठाउँमा छु। र आज चाहिँ राजकुमार मामा र कञ्चन तामाङको शुभ विवाहको दिन। यो ब्याकग्राउन्डमा यो लेखिरहनु भएको छ। अगाडि यो गेट वनमालाले बनाइएको छ, एकदम केरासेरा। अनि उहाँहरूको घर हो होइन, यसरी देख्न सक्नुहुनेछ। यहाँबाट यसरी इन्ट्री हुने हो होइन, यहाँबाट टक्कै स्वाट इन्ट्री भएर जाने हो होइन। अनि यस्तो बनाइसकिएको छ। र यहाँनिर बेलुन झुन्ड्याउने कार्यक्रम भइरहेछ। यो चाहिँ डाइनिङ हो होइन, यहाँनिर चाहिँ खाना खाने ठाउँ र पाहुनाहरूले राख्ने ठाउँ। अनि बेलुन पुरै सजी सजाउ भएको छ। उहाँहरूले काम गर्दै हुनुहुन्छ। अनि यता चाहिँ यो खाना पकाउनेहरू, जाँडसाँड पकाउने होइन, बनाउने। यता चाहिँ चुलो सुलो रेडी भएको छ। यहाँनिर जाँडै जाँड छ ड्रमभरि है, लोकल टिपिकल खालिङहरूले छ्याङ ची। र यो चाहिँ चिक्रा भन्छ, जाँड राख्ने ठाउँ। चुलो चाहिँ त्यही भङ परेछ है। फलामको।
मगर काका मेम एन फल एम सिएन तना कि पनि।
मेम चाहिँ त्यहाँ घ्वाल पुग्यो क्या, त्यहाँ वाइटको कि। त्यहाँ चाहिँ ठिक रहेछ। म त्यो केलाई नि त, याक्की पक्कीलाई। पक्को चाहिँ त्यहाँ याक्की मुको घ्वाल पुग्यो क्या।
ए, माइ।
वोङखा।
उमा माङ याक्की।
त्यो चाहिँ ठिक रहेछ।
तिनाको वोङखा। आन्दासkan भदै मने के हो?
ओ नि मने दुले माङले त।
पसल नि बन्दै मुतेरे। भदै नि म्याम चाहिँ के देलबी म काठमाडौँ।
यो चाहिँ च्वाचेको मासु। लु, हाम्रो माइजू आउनुभयो। माइजूको माइती कता पनि? तपाईँको माइती कता पनि? हजुर? नेले। नेले पो?
हजुर, हजुर।
ए, उहाँले फुल टिप्न लाग्नुभयो। खम्दा आदिम खालिङहरूको प्रथम आदिम पुर्खाको चाहिँ यो छायाचित्र राजमामा र कञ्चन माइजूले बनाउनुभएको। र यहाँनिर शुभ विवाह राजकुमार राई प्लस कञ्चन तामाङ राईको रित छिन्ने विवाहमा यहाँहरूलाई सम्पूर्णलाई हार्दिक स्वागत छ। अलस्य वैशाख 5 गते 2061 साल भनेको छ। मामा यता हुनुहुन्छ, बेहुला आजको विशेष गरी मेन हिरो यहाँ हुनुहुन्छ। यहाँ चाहिँ अब यो तन्काउने काम भइरहेको छ, फ्लेक्स टाल्ने काम। र यता चाहिँ चिन्डो हाउसको चाहिँ स्क्यानर छ र भोइस अफ नेपालको सिजनको विजेताको फोटो बनिरहेको छ। ल, यहाँ टाङ्ने कार्यक्रम भइरहेको छ। पिपी। टिका रेडी सिक्ते है? टिका रेडी? ए, अँ। वाउ। कस्तो नङदिम त रहेछ अरे कि। उहाँ चाहिँ युको माङ है, यस्ता उहाँ चाहिँ बुबुम। ल है। जेना उल्टा त्यही चाहिँ कलश तयार छुक्तङ्ग। म नि उमलङ खजा जङ ता उहाँ। अनि यता चाहिँ जाँड बन्दैछ, यो चाहिँ चामलको जाँड। ओके, मसँग एउटा सानो क्यामेरा छ, क्युट, एन्ड यो चाहिँ सामसङको है, 5X भन्ने, यो चाहिँ बहिनीको क्यामेरा। अनि अनर चाहिँ यता, चस्मीवाले।
के अरे नाम पनि निनम हो। निनम चाहिँ हाम्रो भाषामा चाहिँ नम भन्छ होइन, घाम, अनि घाम जस्तै उजेली। अनि उहाँको यो क्यामेरामा मैले खिचिरहेको छु मेरो अनुहार। हाई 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 हाई, साह्रै बुढो देख्दो रहेछ यहाँबाट तर। अनि कस्तो फोटोग्राफ गरियो त? ल ठिकै गरियो, काकाको सबै क्लिप खिच्यो होइन यसमा। ल अनि यतापट्टि हाम्रै राम्रीहरू नुनहरू सबै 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 के भन्छ मिस 2000तिरको टप।
2079 सालको, 2079 साल फागुन 5 गते।
2019 19 कि 81 कि होइन, माघ 27 गतेको, माघ 27 गतेको है यो चाहिँ एक्स्ट्रा।
जोक्स गरेको। अनि खालिङहरूको मिस टप।
अनि यो यस्तो यस्तो ब्युटिफुललाई चोरेर लाने गुन्डाहरूको नि त खिच्न न।
अनि उहाँहरू त फेरि राईहरूको ह्यान्डसम ह्यान्डसम वर्ल्ड ह्यान्डसम।
तपाईँको जे इच्छा त्यो मात्रै गर्नु, गर्दैन।
सुरुमा हामी ह्यान्डसम ह्यान्डसम। सबैलाई स्वागत छ। यो हामी आज चाहिँ मैले विशेष गरी यहाँनिर राजकुमार खालिङ र कञ्चन तामाङ राई बिचको शुभ विवाहको भिडियो मैले ब्लग बनाइरहेको छु र तपाईँलाई देखाइरहेको छु। अहिले हामी जन्ती गइरहेको हो, अलिकति रात परेको हुनाले यो अलिकति भिडियो दिनमा आउँछ होइन। यो चाहिँ विशेष गरी खालिङ राईहरूको परम्परागत विवाह हो र यो चाहिँ रित छिन्ने विवाह हो, जसमा चाहिँ बेहुला बेहुली यहाँनिर हुनुहुन्छ, देखिरहनु भएको छ। र यसरी चाहिँ लामो स्कार्फहरू पनि राख्नुपर्छ र विभिन्न विधिमा रितमा चाहिँ हामीले लाग्नुपर्ने हुन्छ। र अब यहाँ चाहिँ हामी आज बिहानै चाहिँ फेरि वेडिङको लागि हामीले प्रि वेडिङ अथवा वेडिङ इन्ट्रो म्युजिकको लागि चाहिँ हामीले यहाँनिर फोटोसुट गरिरहेछौँ। र यो चाहिँ कस्तो हो भन्दाखेरि रिक्रिएट कन्टेन्टको लागि पनि उहाँहरूले फोटोग्राफ गरिदिनु भनेर चाहिँ यहाँ उहाँहरू पोजमा बसिरहनु भएको छ। विशेष गरी यहाँ ठ्याक्कै चिन्डो हाउसमा उत्पादित किराँतीहरूको फेसनमा उहाँहरू सजावट हुनुहुन्छ भने मैले फोटोग्राफ गरिरहेको छु र मलाई साथ दिइरहनु भएको छ क्यामेरामा मेरो सोल्ठी तामाङज्यूले। हाम्रो अहिले चाहिँ फोटो के कस्तो भयो भनेर उहाँहरूले क्यामेरामा पनि हेर्दै हुनुहुन्छ। अनि हामीले यो उहाँहरूको पहिलाको फोटोहरू जुन धेरै अगाडिको उनीहरूको लभ मोमेन्ट हुँदाखेरिको त्यति बेलाको फोटोहरूलाई चाहिँ अहिले फेरि त्यसलाई चाहिँ रिक्रिएट गरेर हामीले चाहिँ फोटोसुट गरिरहेको छौँ। त्यही पोजिसनमा त्यस्तै खालको चाहिँ यहाँनिर सेम टु सेम हामीले फोटो क्लिक गर्ने प्रयास गरिरहेछौँ। के कति भयो होइन, यसको आउटपुट चाहिँ अब हेर्न बाँकी छ। ल आज चाहिँ हामी यहाँनिर राज मामा र कञ्चन माइजूको चाहिँ हामी भिडियो सुट गर्दैछौँ, फोटोसुट पनि गर्दैछौँ। अब पछि तपाईँले भिडियो फुल्ली हेर्न सक्नुहुन्छ होइन। ओके, हाम्रै अब भने लगभग हामीले यो साँझको बेला पनि सुट गरिरहेको छौँ, फ्यामिली सुट। अब सुटहरू अन्तिम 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 अवस्थामा भइसकेको छ। हामीले उहाँहरूको विवाह एकदम रमाइलो तरिकाले जुबिङको प्लेदेल भन्ने ठाउँमा, यो चाहिँ कहाँ हो भन्दाखेरि मापेतुकुसी गाउँपालिका वार्ड नम्बर 1 सोलुखुम्बु जिल्लाको यो सगरमाथा जाने प्रवेशद्वार नजिकै भएको एक ग्रामीण गाउँमा चाहिँ उहाँहरूको यो विवाह सुसम्पन्न भएको छ। र यो चाहिँ विशेष गरी कस्तो हो भन्दाखेरि किराँत खालिङ राईहरूको चाहिँ आफ्नो जात आफ्नो रीतिरिवाज अनुसार चाहिँ यो विवाह सम्पन्न भएको छ। र हामी अहिले चाहिँ केही गाउँबारीमा गएर चाहिँ हामीले फोटोसुट गरिरहेछौँ, किनभने अलिअलि गाउँ पनि नाश भएको छ, पक्कै पनि अब अलिअलि गाली चाहिँ भए खाइन्छ भन्दै हुनुहुन्थ्यो होइन, छौँ सबैको मनमा। तर एकदम यहाँनिर उहाँहरूको फोटोग्राफको लागि हामीले दुःख गरिरहेछौँ सबैजना। यहाँनिर मेरो लाइटम्यान हुनुहुन्छ, कुनै यहाँ चाहिँ नि मेरो एसिस्टेन्ट हुनुहुन्छ, कुनै क्यामराम्यान हुनुहुन्छ होइन। यहाँनिर कसैलाई चाहिँ डिरेक्ट गरिरहनु भएको छ। मामा माइजूहरू र बेबीहरू चाहिँ आफ्नो पोजको लागि रेडी भएर बसिराख्नु भएको छ। र मैले एकदम सुट गर्ने प्रयास गरिरहेको छु। मेरो प्रयास के कस्तो हुनेछ, मेरो फोटोग्राफी तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने आशा छ। आगामी दिनमा तपाईँको इभेन्टहरू पनि त्यस्तो छ भने हामीलाई भन्नुहोस् होइन, तपाईँहरूको इभेन्टमा आएर हामीले काम गर्ने प्रयास गर्नेछौँ। ल अब हामी चाहिँ यहाँ राजमामाको बिहेमा मजाले भात खाँदैछौँ। हाम्रो सोल्ठी होइन, अर्को सोल्ठी यता बेहुलीको दिदी,
मैले चाहिँ मजाले होइन चम्चाले खाँदैछु।
बेहुलाको भतिज नि। र हामी यहाँ चाहिँ माम खान लागेको छौँ। टक्कै हाम्रो छेउमा माम पनि आइसकेको छ। अब मजाले खाने हो होइन। बिहेको मैले भिडियोहरू पनि हालेको छु, हेर्नु होला। र मेरो भिडियो हेरेर साथ दिनुभएको सम्पूर्णलाई धन्यवाद। अवश्य फेरि अर्को भिडियोमा भेट्नेछौँ।
मैले त क्लोज पनि गरिसकेँ।